नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। मेलम्ची खानेपानी आयोजना स्थलमा आन्दोलनमा उत्रिएका सीएमसी पीडित र प्रहरीबीच झडप। दुईजना प्रदर्शनकारी घाइते हुनेमा सन्तोष चौधरी र बाल मुकुन्द अधिकारी रहेको प्रहरीको भनाई। झडपका क्रममा प्रहरीद्वारा केही राउन्ड हवाई फायर, एक दर्जनभन्दा बढी अश्रु ग्यास प्रहार। आन्दोलनकारीको ढुङ्गामुढाबाट प्रहरीहरू 3 जना घाइते। मेलम्ची आयोजनाको काम छाडेको निर्माण कम्पनी सीएमसीले स्थानीय सप्लायर्स कामदारको भुक्तानी नदिएको भन्दै आन्दोलनमा। नेपाली कङ्ग्रेसले बीपी कोइरालाको 106औं जन्मजयन्तीको अवसरमा भदौ 24 गतेदेखि असोज 7 गतेसम्म दोस्रो चरणको देशव्यापी जागरण अभियान गर्ने। बीपीको 106औं जन्मजयन्तीको अवसरमा प्रदेश अन्तर्गतका 330वटै निर्वाचन क्षेत्रमा वृक्षारोपण गरेर जागरण अभियान सुरु गरिने। पहिलो चरणको जागरण अभियानमा 31,642 जना पार्टी प्रवेश गरेकोमा दोस्रो चरणको अभियानमा त्योभन्दा बढीलाई पार्टी प्रवेश गराउने लक्ष्य। आफ्नो पार्टी हिन्दू राज्यको पक्षमा नरहेको नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र नेरीको भनाई। धर्मनिरपेक्ष राज्य नै पार्टीको मान्यता रहेको स्पष्ट। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता एक अर्काको परिपूरक रहेको धारणा व्यक्त। एसियाली विकास बैंकले भूकम्पपछिको पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनामा प्रगति गरेको पाइयो। बैंकले लगानी गरेका 31 परियोजनामध्ये पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनाको प्रगति सन्तोषजनक रहेको निष्कर्ष। एटीएम प्रणाली ह्याक प्रकरणमा राष्ट्र बैंकले अध्ययन गर्न गठन गरेको समितिले नेपालबाट 1 करोड 89 लाख रुपियाँ र भारतबाट नेपाली बैंकको भारतीय 1 करोड 5 लाख गरी कुल 3 करोड 58 लाख नेपाली रुपियाँ झिकिएको निष्कर्ष निकाल्यो। समितिका अनुसार नेपालबाट 7 बैंकका कार्ड प्रयोग गरी 1 करोड 89 लाख रुपियाँ तथा भारतका नेपाली बैंक मार्फत 1 करोड 5 लाख गरी कुल 3 करोड 58 लाख नेपाली रुपियाँ झिकिएको पाइएको समितिको ठहर। एटीएम प्रणालीलाई बलियो बनाउन समितिद्वारा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमका 17 बुँदे सुझाव। 3 महिनाभित्र बैंकका सबै कार्ड चेकमुक्त बनाउन सुझाव। एटीएमको कक्षमा जडित सीसीटीभीको नियमित रूपमा केन्द्रीकृत रूपले अनुगमन गर्ने व्यवस्था मिलाउन सुझाव। प्रदेश 3 को पहलमा पहिलोपटक नेपालमै निर्माण गरिएको ट्राफिक बत्ती जडान भएको झण्डै 1.5 महिनासम्म पनि सञ्चालनमा आउन सकेन। सफल परीक्षण गरेको 1.5 महिना बितिसक्दा कुन सडक प्रदेश सरकार मातहतमा र कुन सडक सङ्घीय सरकारको मातहतमा रहने विवादका कारण बत्ती सञ्चालन हुनै सकेन। सरकारले एकैपटक दुधको मूल्य प्रति लिटर 6 रुपियाँ बढायो। कृषि मन्त्री चक्रपाणी खनालद्वारा बिहिबार दुधको मूल्य बढाउने फाइल स्वीकृत। किसानको दबावपछि कृषि मन्त्रालय र दुग्ध विकास संस्थानले कार्यदल गठन गरी कार्यदलको प्रतिवेदनका आधारमा दुधको नयाँ मूल्य निर्धारण। बर्दियाको बाँसगढी नगरपालिका पहाडीपुरकी 6 वर्षीय बालिका सिमरन धमलामाथि साङ्घातिक कुटपिट। बालिकाको टाउको र चिउँडोमा गम्भीर चोट। बालिकामाथि कसले कुटपिट गरेको हो भन्ने कुरा अझै खुल्न सकेन। देश विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। आर्थिक विकासको सम्वाहकको रूपमा निजी क्षेत्र रहेको धारणा व्यक्त। मुलुककै जेठो वीर अस्पतालको भवनदेखि उपचार कक्ष समेत तोकिएको मापदण्ड अनुरूपको पाइएन। चिनिया विदेश मन्त्री वाङ यी 2 दिने नेपाल भ्रमणका लागि आइतबार नेपाल आउने। चिनिया राष्ट्रपति सी जिनपिङको आगामी नेपाल भ्रमणको तयारी र राजनीतिक सम्बन्ध विस्तारका विभिन्न एजेन्डामा छलफल हुने। सरकारले अनुमति दिएको गन्तव्य मुलुकमा 848वटा म्यानपावर कम्पनीले मात्रै पठाउन पाउने। भदौ 1 सम्म 1527वटा म्यानपावर दर्ता। 303वटा म्यानपावर कम्पनी आपसमा गाभिएर 131वटा कायम। भदौ 17 भित्र धरौटी रकम जम्मा गर्न म्यानपावर कम्पनीलाई सरकारद्वारा समय प्रदान। विश्वविख्यात गाडी निर्माता कम्पनी औडीको इटन मोडलको एसयुभी नेपालमा 2वटा बिक्री। प्रिन्सा मोटर्सले नेपाल भित्र्याएको औडीको विद्युतीय एसयुभी इटन 3 मध्ये 2वटा बिक्री। फुल चार्जमा 400 किलोमिटर चल्न सक्ने भनिएको इटन 150 किलोवाटको चार्जरले 25 मिनटमा फुल चार्ज हुने प्रिज्मा मोटर्सद्वारा जानकारी।
धनकुटा नगर स्तरीय कफी व्यवसायीको मेला सम्पन्न। समृद्ध नेपाल र सुखी नेपालीको शान व्यावसायिक मूलक कफी खेतीको अभियान भन्ने मूल नाराका साथ नगर कार्य समिति गठन। इटहरीमा असोज 4 गतेदेखि 18 गतेसम्म दोस्रो रात्रिकालीन T20 cricket प्रतियोगिता हुँदै प्रतियोगितामा 3 विभागीय सहित 16 टिमले सहभागिता जनाउने। आदिकवि भानुभक्त क्याम्पसको 33औं वार्षिकोत्सव सम्पन्न। शैक्षिक गुणस्तर र प्राविधिक विषयको व्यवस्था मिलाउन प्रदेश सरकारले सहयोग गर्ने मुख्यमन्त्रीको भनाई। बागलुङमा साप्ताहिक रूपमा नेपाली मौलिक भजन कीर्तन संरक्षण अभियान सञ्चालन। भजन कीर्तनले मानिसमा सही गन्तव्यमा जान प्रेरणा दिने स्थानीयको विश्वास। धनकुटामा पत्रकारलाई खाद्य स्वच्छता रिपोर्टिङ सम्बन्धी एक दिने तालिम सम्पन्न। सही सूचना सम्प्रेषणका लागि तालिमको आयोजना गरेको आयोजकको भनाई। सिन्धुलीका किसानहरू वैज्ञानिक घाँस खेतीतर्फ आकर्षित, पशुपालन व्यवसायबाट फस्टाउन थालेपछि आम्दानी बढेको किसानहरूको भनाई। विगतका वर्षहरू झैँ यस वर्ष पनि सिन्धुली जिल्लाको स्थानीयको हजारौं हेक्टर खेतीयोग्य जमिन कटान। सिन्धुली जिल्लाको कमला, मरिन र टावा नदीमा वर्षाको समयमा बाढी आउँदा नदी आसपास क्षेत्रमा किसानहरूले लगाएको अन्नबाली समेतमा पुग्यो क्षति। भारतको चर्चिल सफर मोटरसाइकल कम्पनीबाट उत्पादित यामाहा मोटरसाइकलको धरानमा 4 दिने महामेला सुरु। चाडबाड लक्षित ग्राहकहरूको रुचिलाई ध्यानमा राखेर यामाहा महामेलाको आयोजना गरेको विजयपुर ट्रेडर्सका प्रभाव खतिवड़ाद्वारा जानकारी। औषधि व्यवस्था विभागले गरेको परिपत्र व्यावहारिक नभएको भन्दै आयुर्वेद औषधि व्यवसायीहरू असन्तुष्ट। पछिल्लो समय आयुर्वेदको विषयमा भ्रम फैलाउने काम पनि भएकाले यो विषयमा गम्भीर ध्यानाकर्षण भएको सरकारवालाको भनाई। विश्व हिन्दू महासंघ गुल्मीद्वारा गौहत्याको विरोधमा सदरमुकाम तम्घासमा विरोध प्रदर्शन। सनातन धर्म मान्ने 94% जनताको आस्थाप्रति कुठाराघात भएको भन्दै गौहत्याको कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाए। पत्रकार ओम हमाललाई पक्राउ पुर्जी देखाएर सर्वोच्च अदालतबाट गैरकानुनी रूपले पक्राउ गरिएको भन्दै नेपाल पत्रकार महासंघ पर्वतको ध्यानाकर्षण। अदालतको आदेशको सम्मान नगरी प्रहरीले गैरकानुनी रूपले पक्राउ गरी नियन्त्रणमा लिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जिल्ला प्रशासन पर्वत मार्फत ज्ञापन पत्र बुझायो। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यताका साथ समाज सेवामा लागेको पर्वत जेसिसले साताव्यापी कार्यक्रम गर्दै 21देखि भदौ 27 गतेसम्म जेसी सप्ताह हुने साताव्यापी कार्यक्रममा विभिन्न तालिम तथा प्रतियोगिताहरू सञ्चालन हुने। अफगानिस्तानको राजधानी काबुलको सास दराग क्षेत्रमा बिहिबार भएको कार बम विस्फोटमा परी कम्तीमा 12 जनाको मृत्यु। विस्फोटमा परी अन्य कैयौं व्यक्ति घाइते। विस्फोट प्रहरी नजिकै भएको भनाई घटनाको जिम्मा तालिबानले लियो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।